भूकम्पीय जोखिमबाट जोगिन ललितपुरका विभिन्न स्थानमा पूर्व तयारी अभ्यास सुरु गरिएको हो। पूर्व तयारी अभ्यासमा ललितपुरवासीको उल्लेख्य सहभागिता देखिएको छ। पूर्व तयारी अभ्यासमा भूकम्प गइहाले कसरी जोगिने र घाइतेको प्राथमिक उपचार कसरी गर्ने भन्ने विषय सिकाइने गरिन्छ। पूर्व तयारी अभ्यासले विपदमा बाँच्न र बचाउन सहज हुने सहभागीले बताए।
हामीले ट्रेनिङ लिनु अगाडि हामीलाई प्राथमिक उपचार भनेको के हो भन्ने बारेमा केही पनि हामीलाई ज्ञान थिएन। जबदेखि हामीले यो ट्रेनिङ लियौँ, यसको महत्त्वबारे हामीले बुझ्यौँ र विपदको समयमा प्राथमिक उपचार हामीलाई कतिको जरुरी छ भन्ने बारेमा पनि हामीलाई थाहा भयो।
विपद व्यवस्थापनका लागि समुदायको सबैभन्दा ठूलो भूमिका रहने हुँदा अभियानमा समुदायलाई नै सहभागी गराइएको आयोजकको भनाइ छ। अस्पतालको संरचना समेत भूकम्प प्रतिरोधी नभएको भन्दै उनीहरूले अब निर्माण हुने अस्पताल भूकम्प प्रतिरोधी बनाउनु पर्नेमा समेत जोड दिए।
हरेक समुदाय अथवा हरेक वडामा चाहिँ हामीले 5वटा टास्क फोर्सहरू गठन गरेका छौँ र यसमा चाहिँ सबै तालिम प्राप्त स्वयंसेवकहरू हुनुहुन्छ र विपदको बेलामा चाहिँ यो स्वयंसेवकहरूलाई हामीले समुदायमा मोबिलाइज गराउँछौँ र किन भन्दाखेरि समुदाय चाहिँ विपदको समयमा पहिलो रेस्पोन्डर हुने भएकोले उहाँ त्यो तालिम प्राप्त स्वयंसेवकहरूले चाहिँ त्यतिखेर यो के अरे विपदको बेलामा चाहिँ उहाँहरूले सम्पूर्ण कामहरू उहाँहरूको जिम्मामा आउँछ हैन। त्यसबाहेक चाहिँ हामीले हरेक समुदायमा यो महिला सशक्तिकरणका कामहरू पनि गर्दै आइरहेका छौँ।
त्यस्तै भूकम्पबाट जोगिन टोल टोलमा विपद व्यवस्थापन समिति समेत गठन गरिएको छ। युके सरकारको सहयोग र अक्सफामको सहकार्यमा वातावरण तथा जनसङ्ख्या संस्था इन्फो र लुमन्तीले संयुक्त रूपमा सचेतना कार्यक्रम सञ्चालन गरेका हुन्। विश्वका 198 मुलुकमध्ये भूकम्पीय जोखिमका दृष्टिकोणमा नेपाल 11औं स्थानमा पर्छ।